यहाँले सप्तकोशीको भर्खर उल्लेख गर्नुभएको थियो, त्यहाँ हाम्रो कमजोरी के थियो?
हजुर, अहिलेको घटनामा पार्टिकुलरली कतिवटा खोल्नु पर्थ्यो, कतिवटा खुलेनन्, त्यो चाहिँ टेक्निकल पार्ट हो, त्यो एउटा पार्ट हो छ। जुन चाहिँ कोशी बाँध छ त्यो नेपाल भारतको बिचमा जुन कोशी सम्झौता भनेर भनिएको छ, यसको धेरै डिटेलमा त अहिले हामी जान सक्दैनौँ होला।
हजुर
तर यो चाहिँ बाँधको निर्माणका दुईटा तिनवटा उद्देश्यहरू थिए। एउटा चाहिँ बाढीको नियन्त्रण त्यो भारत साइडमा, अर्को चाहिँ केही मात्रामा बिजुली उत्पादन थियो भने सिँचाइ थियो। तर यसको चाहिँ महत्त्वपूर्ण पाटो भनेको चाहिँ बाढी नियन्त्रण थियो।
हजुर,
त्यो बाढी नियन्त्रण भनेको के हो भन्दाखेरि भारतमा बिहारको साइडमा जति पनि बाढीले चाहिँ प्रकोपहरू ल्याउँथ्यो त्यसलाई नियन्त्रण गर्ने उद्देश्य थियो।
नियन्त्रण उतापट्टिबाट, हजुर,
अब यस उतापट्टिको साइडबाट, अब यतापट्टिबाट हेर्दाखेरि के हो भने हामीले अन्तर्राष्ट्रिय कानुनको, अन्तर्राष्ट्रिय जलस्रोत कानुनको दृष्टिकोणबाट हेर्दाखेरि त्यो चाहिँ सन्धिको हामीले प्रेम्बल भन्छौँ होइन, त्यो प्रस्तावनामा के लेखिया छ भने भारत सरकार होइन, उनीहरूले यो Union of India desire to construct भनेपछि उनीहरूले त्यहाँ त्यो बाँध निर्माण गर्नका लागि डिजायर गरे, इच्छा व्यक्त गरे र नेपाल सरकारले त्यसलाई एग्री गर्यो भनेपछि यो कुनै त्यो संरचनाबाटै प्रस्तावनाबाटै देखिन्छ के भन्दाखेरि यो भारतको आफ्नो बाढी नियन्त्रण गर्ने प्रोजेक्ट अन्तर्गत चाहिँ आएको कुरा हो, यसमा नेपाल सरकारले एग्री गरे हो।
इच्छा व्यक्त गरे,
त्यस हुनाले नेपालको साइडको हित कसरी हुन्थ्यो, नेपालको साइडमा हुने फ्लडहरूलाई कसरी कन्ट्रोल गर्न सकिन्थ्यो, सिँचाइको प्रोभिजनहरू के हुन्थ्यो, यो बारेमा नेपालको साइडमा व्यापक छलफल बहस अन्तर्क्रिया भएर म्युचुअल्ली आएको एग्रिमेन्ट होइन। त्यस हुनाले यसलाई हामीले धेरै हदसम्म अनइक्वल ट्रिटी भन्या कारण पनि के हो भने, असमान भन्या कारण के हो भने यसको सुरुवातै असमान भयो।
असमान सन्धि
कन्टेन्टमा त धेरै कुराहरू छन्, अहिले सायद हामी त्यसको विश्लेषण गर्दैनौँ होला।
त्यसमा जान। हजुर,
त्यसो हुनाले म यहाँलाई निवेदन गर्न खोजेको कति मात्रै हो भने दुईवटा कुरा महत्त्वपूर्ण छ। एउटा नेपालको साइडको बारेमा चाहिँ त्यो बराज निर्माण गर्ने र सन्धि गर्ने बेलामै व्यापक बहस भएन एउटा। दोस्रो कुरा के हो भने जति पनि संरचनाहरू छ त्यो संरचनाको नियन्त्रण र कन्ट्रोल चाहिँ भारत सरकारमा छ।
हो, म यसमा आउन चाहौँला, किनभनेदेखि हामीले धेरै समाचारमा सुन्यौँ कि कति ठाउँमा होइन भारतले चाहिँ खोलिदिएन होइन भन्ने र भारतलाई अनुरोध गर्नुपर्ने, यो के हो, यो सिस्टम के हो, हाम्रा सर्वसाधारण श्रोतालाई बुझाइदिनुहोस् न यो।
हो, भारत सरकारमा छ। हजुर, हो। यो अब यो के हो भन्नुहुन्छ भने सन्धिको हिसाबले सन्धिमै जुन चाहिँ त्यो सप्तकोशी बराज छ त्यो बराजको कन्ट्रोल नियन्त्रण भारत सरकारमा रहन्छ भनेर लेखिएछ भनेपछि त्यो लेखियो, हामी सहमत भयौँ, त्यो सन्धिमा लेखिएकै कुरा हो।
र त्यसमा हामी सहमत भयौँ त्यो बेलामा। हजुर,
अनि त्यस हुनाले त्यहाँ लेखिसके पछाडि उसकै परियोजना थियो, उसकै परियोजना थियो। नेपालमा केही बेनिफिट भयो भने बाई डिफल्ट आएका बेनिफिटहरू मात्रै हुन्, त्यो चाहिँ भारतकै परियोजना थियो। त्यो भारतको परियोजना भएको हुनाले नेपालको केही भूभाग प्रयोग भएको छ र नेपालले केही चाहिँ बाई डिफल्ट सिँचाइ लगायतका केही बेनिफिटहरू पाएको छ। त्यस हुनाले यसमा बुझ्नुपर्ने कुरा के हो भने यो युनिल्याटरल प्रोजेक्ट थियो। युनिल्याटरल प्रोजेक्ट भएको हुनाले त्यसको होल कन्ट्रोल उनीहरूले राख्न चाहन्थे, त्यसमा हामी एग्री गऱ्यौँ। त्यो कन्ट्रोल दिएको कारणले आज हामीले बेला मौकामा यस्तो प्रश्नहरू अथवा यस्तो गुनासाहरू चाहिँ सुन्नु परेको छ।
र यो उदाहरण सप्तकोशीमा मात्रै लागू हुन्छ कि अन्यत्र पनि?
यो खास गरी दुईटामा, यो सप्तकोशीमा पनि यही प्रोभिजन छ र गण्डकमा पनि यही प्रोभिजन छ। कर्णालीको त पञ्चेश्वरदेखि अरू कामहरू भएका छैनन्, त्यो चाहिँ होल्ड मात्रै गरेको अवस्था हो। तर चाहिँ गहिरेर विश्लेषण गर्ने हो भने नेपाल भारतको बिचमा जति पनि जलस्रोतसँग सम्बन्धित गण्डक, कोशी सम्झौता मूलत र महाकालीको त परियोजना बन्न बाँकी छ भनेपछि मोडेल त्यही हो। त्यस हुनाले भारतको नियन्त्रण हुने र नेपालले केही चाहिँ बाई डिफल्ट हुने बेनिफिटहरू ग्रेसको रूपमा पाउने यो खालको संरचना चाहिँ त्यो सन्धिमा देखिन्छ।